धेरै समयपछि फेरि जेलबाङको ठुलो गाउँ आइसकेको छु। यो ठाउँमा किन आएँ भन्दाखेरि फेरि सिमेन्ट लिन, किनभने मैले अरूलाई पनि बोकाउन सक्थेँ, तर अरूलाई बोकाउनको लागि चाहिँ पैसा चाहिन्छ। टिकटकमा चाहिँ हामीलाई 1 क्विन 2 क्विन 3 क्विन गर्दै दिनुभएको पैसा जमा गरेर चाहिँ त्यो पैसाले मैले आज 5 बोरा सिमेन्ट मगाएको। फोन गाह्रो थिएन म त्यो बिच नल्याओस्। सबैजनालाई स्वागत छ मेरो ब्लगमा। तपाईँहरू घर जानुभएको छैन, बिदा छैन र? ए भोलिदेखि टिकटक र फेसबुकबाट आएको पैसालाई चाहिँ सदुपयोग गर्नु पर्यो। खाएर सिधाउनु भन्दा पनि एउटा निशाना बनाऊँ भनेर घर लाइभ बस्दाखेरि बच्चा बुढीलाई अलिक डिस्टर्ब भयो, रातभरि कराउने भयो।
ल है बाजे बलवान। आवाज एकजन ओसेर जान्छ उयुङले बाटो टाँसको टमो
नौनी खा के आजकल नमा चाहियो भिडियो त लाग्ने स्कुल नमा जाऊ। चाहिँ सिमेन्ट यति ल्याइसकेका छौँ, यहाँनिर राखेका छौँ लगभग। भाग्यमानी बहिनीहरूलाई एक एकवटा फुर्ती किनेर दिएको छु। ngaku min ga zorong ayo da sim gold bang ne khep khene nga polan khai। अब जे पाइ बुवा नकाक सुचन के पुरा nga लाने नि। जन रिटो माल जेबा हुजिया। मारु। त खेप चनानेस। मेंग सची खुब खुब आइने दलाल चोर शरणार्थीहरूलाई लाट्टे लाट्टे खाँडी लुङ्गी लाट गरेर रेक्दैन त छ है। पुसिना खरन पुल।
गाइज कम्पे गाह्रो छ मान्छेले अब
त्यो अलि पखालिदियो त्यो उसलाई ठाल चाहिँ मकैको र मकैको आटो र मारे साग पठाइदिएको रहेछ।
बिचरा मेरो बुढा, मैले केही गर्न सकेको छैन हेर्ने बाहेक होइन।
त्यो पैसा हिजो तिमीले ढ्यारी बसालेछौ ज, अब अहिले त्यसले आटा लिइहाल्यो भयो। नमस्ते सबैजनालाई फेसबुक पेज र युट्युब च्यानल सुनिल भ्लग्स टूमा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज पनि फेरि अर्को नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। आज धेरै समयपछि फेरि जेलबाङको ठुलो गाउँ आइसकेको छु। यो ठाउँमा किन आएँ भन्दाखेरि फेरि सिमेन्ट लिन आउँदैछु। हामीले चाहिँ यो गाउँदेखि माथि हाम्रो गाउँसम्म सिमेन्ट बोकेर लग्दाखेरि करिब करिब यहाँ नास्ता खुवाउनु पर्छ, अनि माथि घर पुऱ्याइसकेपछि खाना दिनुपर्छ भने एक कट्टा सिमेन्ट बोकेको 50 केजी सामानको चाहिँ हामीले 500 रुपियाँ भाडा तिरेर चाहिँ बोकाउनु पर्ने बाध्यताहरू छ। त्यस कारणले गर्दाखेरि आज पनि म फेरि 5 वटा सिमेन्ट मगाएको छु जेल सुलीचौरबाट। र योमा यहाँसम्म चाहिँ अहिले अतरोका दाजु चाहिँ सुलीचौर जानुभएको छ। उहाँले चाहिँ अहिले के अरे सिमेन्ट ल्याइदिँदै हुनुहुन्छ। अनि त्यो सिमेन्ट चाहिँ म आज एक कता लग्छु, अझ 4 कता फेरि बस्छ। त्यसलाई फेरि भोलि पर्सि निको पर्सि गर्दै म चाहिँ त्यो सबै लगेर गाउँसम्म लग्नेछु, घरसम्म लग्नेछु। किनभने मैले अरूलाई पनि बोकाउन सक्थेँ, तर अरूलाई बोकाउनको लागि चाहिँ पैसा चाहिन्छ। पैसा नभएको कारणले गर्दा म आफै बोकेर लैजाने चाहिँ छु। त्यस कारणले जेलबाङ गाउँ यो चाहिँ 15 पले गाउँ हो। 15 पले उतापट्टि यो चाहिँ खास यो म जुन बाटो हिँडिरहेको छु यो बाटो चाहिँ हाम्रो गाउँ जाने बाटो हो, तर निर्माणाधीन अवस्थामै छ। कहिले चाहिँ सक्सेस हुन्छ थाहा छैन, कहिलेसम्म चाहिँ यो बाटो खुल्छ त्यो पनि थाहा भएन। तर यस अब चाहिँ सायद मलाई लाग्छ केही समयपछि सायद यो बाटोहरू पनि खुल्ला नै होइन। तर त्यो खुल्नुभन्दा अगाडि त काम त गर्नु पर्यो। काम गर्दा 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 पनि नभइसकेपछि आज फेरि म बालुवा लिनको लागि के अरे सिमेन्ट लिनको लागि जेलबाङको ठुलो गाउँ आइसकेको छु। तपाईँहरूले माया गरेर तपाईँहरूले टिकटक लाइभमा फेसबुकको हाम्रो भिडियोहरू युट्युबको हाम्रो भिडियोहरू हेरेर टिकटकमा चाहिँ हामीलाई 1 क्विन 2 क्विन 3 क्विन गर्दै दिनुभएको पैसा जम्मा गरेर चाहिँ त्यो पैसाले मैले आज 5 बोरा सिमेन्ट मगाएको छु। त्यो सिमेन्ट त आज म यहाँ सायद आउँछ होला। 5000 रुपियाँ चाहिँ हिजो पठाएको छु। 5000 रुपियाँले सिमेन्ट मगाएको छु। त्यो सिमेन्टलाई चाहिँ लगेर म गाउँसम्म लग्नेछु। अनि पारिपट्टि देखिने चाहिँ अनि डम्फू गाउँ, यतापट्टि सुल्कुबाङ त्यति देखिँदैन, यता चाहिँ बाँधे गोर्खान माथि देखिन्छ। हाम्रो गाउँ चाहिँ अझै माथि त्यो डाँडा लास्ट डाँडा देखिने त्यो ठाउँतिर हामी जहाँ पुग्नुपर्छ गाउँमा भने म चाहिँ यता आउँदैछु। पल्लोपट्टि चाहिँ ठुलो गाउँ त यतापट्टि छ। यो चाहिँ पछिल्लो समय यो 15 पल्ले डाँडा चाहिँ एकदमै विकासको रूपमा अगाडि बढिराखेको छ। नत्र त खासमा यो 15 पल्ले डाँडाहरू चाहिँ पहिला पहिला खासै घरहरू छैन थियो भने आजभोलि चाहिँ यो पछि जहाँ मान्छेलाई जहाँ सुविधा त्यहीँ नै धेरै हुने नि त। यहाँ गाडी रोड भएको कारणले गर्दाखेरि जग्गाहरू पनि यतातिरको चाहिँ अलिकति महँगो। कता रे बुच्ची कता छेन लाउँछ हेर्नु कोही त गाँडा र स्कुल चाहिँ पुर्जिया the tuition the. ए कति धेरै कुखुराहरू रहेछ तल्लोपट्टि हेर्नु त। अनि यस्तो गाउँहरू आजकल चाहिँ यो जेलबाङ ठुलो गाउँको घरहरू चाहिँ प्राय यो बिल्डिङ संरचनाहरू प्लस चाहिँ यो जस्ताले गर्दाखेरि चाहिँ गाउँको अलिकति स्वरूप नै बिग्रिएको हो कि जस्तो पनि लाग्छ मलाई। जेलबाङको ठुलो गाउँ आइसकेको छु। यो चाहिँ जेलबाङ। अहिले चाहिँ समुद्र सतहदेखि 1650 मिटर हाइटमा छु। अनि यता पनि गाडी रोड छ, यताबाट चाहिँ हाम्रो गाउँ जाने रोड, तर कहिले खन्छन् थाहा भएन। यतापट्टि हाम्रो वडा कार्यालय छ, वडा कार्यालयदेखि उतापट्टि चाहिँ यो माथिल्लो साइडको गल्ली। आमा, यो हाम्रो स्कुलको चाहिँ अलिकति भएन कि बिल्डिङ एउटा यता फर्केको, एउटा उता फर्केको, एउटा उता फर्केको भएर चाहिँ अलिक खास मिलेन जस्तो लाग्छ मलाई होइन। मिलेन लेभल बोला तेरा बाउ भने जस्तो के गर्नु नमिलेर हामीले होइन। फाइनली जेलबाङ आइसकेपछि हाम्रो सामान आइसकेको छ सिमेन्ट। न के उडेको दाजु, सामान आइसकेको छ यतापट्टि भने। ए बाई नगाडी सिलोस् आल अरे फोन गाह्रो थिएन म उता बिच नल्याओस्।
ताउ ताउ रेन मायो से मोर से मेल छे हो सकता खेर ना हंगा मोबाइल।
और ए यो सिमेन्ट त हल्का फुल यार। अब कै गुर्ला फुर्के यार।
का जे चन्डर।
नमुवार ज्यासको त न त खप्ला के ने बुच्ची चाउछ। ए कोसा चिस हजुर बात नमस्ते। अब खच्चर बन्नु पर्यो म्याम, के खानुभयो त यसरी? सबैजनालाई स्वागत छ मेरो ब्लगमा। ए नातिनी छेल्जिहाल्यो यसरी। कता चिस जेरी आम हे ज्याउ हाल।
चटपटे जे
ए और यहाँ कि जमा टिकटक लाइभ चुसे तगन्ता लाइभ चुसे यहाँ हो। $7 बढाइले जम्मालाई जेलाई पनि नास्ता चाउ खा जे डुजे चटपटे। तपाईँहरू घर जानुभएको छैन, बिदा छैन र? ए भोलिदेखि हो। भोलि जानुहुने कि यतै बस्नुहुने? अब त यतै बस्दा पनि हुन्छ नि त। बस्नुहोस् अब तपाईँहरू धेरै छैन नि त, वैशाख 2 गतेदेखि नयाँ वर्णा खुल्ने होला, त्योभन्दा यतै बस्नुहोस्, जाम कहिलेकाहीँ माथि आउनुहोस्, हाम्रो मलसल बोकमला।
भेनाकोमा जाम कि एक दिन जानु छ दिदीसँग यसो भेट्न।
अब नयाँ वर्षमा जाऊँ न जलजला गुराँससँग रमाउनु। म त भ्याउँदिनँ होला, तर अब काम चालु गर्न लाग्छु।
अरूलाई फसाउनु पनि फाइदा हो नि।
सिमेन्ट लगेर यो अब कस्तो भन्दाखेरि अलिकति यो टिकटक र फेसबुकबाट आएको पैसालाई चाहिँ सदुपयोग गर्नु पऱ्यो, खाएर सिधाउनु भन्दा पनि एउटा निशाना बनाऊँ भनेर घर मर्मत गर्नु लाग्छ क्या नातिनी। त्यही भएर यहाँ 5 बोरा आज अस्ति 14,300 निकालेको थिएँ।
सबै तपाईँकै सम्पत्ति हो बाजेको?
त्यहाँ सिमेन्टहरू छ, अब सबै लगेर माथि फेरि घर पो बनाउनु लाग्छ। अब बुढीसँग लाइभ बस्दाखेरि बच्चा र बुढीलाई अलिकति डिस्टर्ब भयो, रातभरि कराउने पऱ्यो। अनि त्यसपछि तल एउटा कोठा बनाएर एक्लै स्ट्यान्ड त्यहाँ लाइटिङ हालेर एक्लै टिकटकमा कराउनु पऱ्यो क्या रातभरि भन्ने सोच गरेर आएको। आयो।
दोहोरी साँझ जस्तै त्यो साउन्ड बाहिर नजाने खाले बनाउनु।
सबै त्यहाँभित्रै त्यही घरकै ठ्याक्कै यतापट्टि एउटा छ। अनि त्यो बुढीले चाहिँ एउटा के अरे त्यो कपडा सिलाउँछ नि यतापट्टि, ठ्याक्कै यतापट्टि चाहिँ बनाउनु लाग्छ फेरि।
अब नबताइदिनु गएपछि थाहा हुन्छ।
सरप्राइज होइन। हुन्छ, बस्नुहोस्, आराम गर्नुहोस्, नास्ता खानुहोस्, हामी सामान उतार्छौँ है। ए आया जे कालको चिसो हुले।
ओम प्रकाश सर चाहिँ होएको होए कटला कटला ये नडो जा होए हलसन। ओम प्रकाश सर चाहिँ आलमा हुडेस भारी टमास र नमिका होए टमास येन्डो होले। ल है बाजे बलवान। बाजेलाई सबैजनाले काम गर्नुहुन्न काम गर्नुहुन्न भन्नुहुन्छ अरे, आज हेर्नुहोस् है 10 10 नम्बरी म के गर्नु भएको छ।
गाउँलाई अर्ग्यानिक कुरा।
अब यहाँ सिमेन्ट चाहिँ म सोचिदिएँ, सिमेन्ट चाहिँ म सोचिदिएँ। ए
आज मासु हुनु।
ए है ए
अर्को मेन्नु हुजार का।
तोप चिउ पुर्याउल्यो।
तर के पोमोस त ज्याले नातिनी बालो टाल्की कुरी सुक्यो उठाइ।
आ फेरि मरो बोरा सजिलो टाजे सजिलो टाजे आची बे।
यान मडेन माछा यान के अवस्था खुनी।
मी जो सिजा एन चाहिँ माछा हटाए बे अरू रङको चास्टाए।
जमाने अगुलिल गेने।
ने बोहरा लाङसे काल म।
ने बोराको त गुर्सी सै गुर्सी
उमसो लिजे ला सिमर भाइ र बालोगी गुर्सिया चाले म ने बोरा त लाङ के बेना त कोन त गुर्ने
जान्छ नि
बाजेलाई कोन्टले है त
माहुरो मालेरा
तर त बालुवाको हो गोजा डबल के गुर्सी हाल्यो।
सुनेन्द्र
हो
आउ चाने कि आऊ कि हो के चाहिँ ngaछि नि वर और ngama जेरी तला माजु आँदा रे nga पोको खारा
मालेर
खारा 85 27 किलो के हो ngane बाला
त चाहिँ त
तला रेकर्ड ngana नातिनी खरा खरा मासमा माजु आँदा हो बालुवा गुरको ने तला 13 खेप नेला 52 के अरे 26 खेप गुर्ने 52 सय nga कमाउने ला।
ए ओखरी इडा रेन्डा किनकि येन्दा दे मालामाल म
रोकाक नै ngani दजार प्लास्टिक छुइन्ता लास्ट ल अह अर्को त लासिउ सुग्रे रोक आ गुर्ने त तब ने मल गोल बासु खाइसु त खेबे
अर्को लाने ए
आवाज एकजन ओसेर जाग जन उयुङले बाटो टाँसको त म
आउ र
नङ तिमीले बाजे
ए कता बास टास ए
अन खतरा येन जन
अब सेर जागे ngang अब तो बियासा लेउ नाति अब चाहिँ जे म ज्यासी हेर्ने अब ने बोल्छ तारी हल्का दुःख दिएन सिन परान मछे जमा सुत्ता होइन रो यास नातिनी
अन्तन फोन हुन जाके हो के हो
उरुके कता जैन नातिनी
हो राजा खतरा सोना डुलाइ डुलाइ
आयो
बाजे युट्युबला कहे जैन बे आला नरने नि खतरा मोटो नरन्छ नि एकदम हो रहेछ रन्छ नि।
कता जुन नातिनी यार चल गाडी एम लाने यो पानको विरोध तारी मा भन्छ त अब
अनि मन के रिजर्भ गाडीहरू के सर लाग्ने मोर सजिलो टाखो।
अब जहाँ जिन दे ओसन सिकिन हुन विरोध डाने डाने बुढोलाई बिना पैसा सुकुर रोटियो पुरिन्दा।
बाजे पुरा येन्डो हरे रे परमान गार सटन डिजा बे आको खाली ngaleको
अचानक बजला खाएन पुरा।
ओल्जो सोये बे खा डर छे छेपुवाले एउटा आजलाई या बे के आला रामनवमी चैते त सही सबभन्दा बिदा कम नै के बे अब के खेम देके
ची बिडा माता ज्यू नातिनी आल्ला यार आला कता बिडा ल्याउटी मोर। ए रामनवमी के मास्टर ल्याउ ल्याउ म मास्टर मास्टर ओके मोरी thank you so much नातिनी येन गाडो मासिम नसतन संके येन दोसिम नातिनी आछिम आको अस्पताल नजिक तारी चाहिँ एकदम खुसी लाग्यो नातिनी।
खेम देके
नातिनी च्यानललाई सब्सक्राइब जरे चाहिँ नौनी खा के आजकल नमा चाहिँ यार भिडियो
होइन
तलाक मेल स्कुल नमा जाऊ ए
स्कुल
ngaको लाभ नेम होल nga जाऊ। अनि लाहुरे मामाहरूको ताल जे खबर
ए खबर इत वेयर इत खतम जिल्ली
खतम लिजे लाहुरे तारी काम हालेर मर ताई नातिन है धन्यवाद नातिनलाई।
लाउरे से बिर से
औ ताई अनि बुच्ची आला त भियो चिकिटी गजियक कोजा त बिहा चाहिँ खेजस
अर्को मैले
बिबी नखा बुरा लाग्ने
खोइ त
बाहरी नि आकाई डाइरेक्ट लाग्ने सही रोकाल सुचन्ने हर ngaकी रोकुच nga सुचन नार त खेप रोका कै मास नकची आउ को
कहिले थाहा यार तमार रेसिपी आऊ
गोल उर्नी गे चाहिँ कता जा जिजो हा बिबी चाउमिन सुच
लाउरे खुलेका
हैन
चाउमिन भइहाल्छ।
मा
पुलिस।
मा
पुलिससँग खुलेको
आका लाहुरे हेर्न गएको छन् मसन आ पोडे चिउरी त्यो
लाहरे लाग्ला त एकदम जेन्जी
आक दे आका बिबिरलाई त पिन्चा टप्ले टप्ले चामिनेर जेटकिरी मा
मादी
नौला हरेसन
नंग
गाछ पैसा
तुरिम गा हजी जागिर ला बुर्खैदा।
ओके म पर
ओके म पोखराल जेल जेलेका खैन
होछ त हिँड्दै किनि
आ गे मामा पोखराल को ताल टोप डामलाई उखिजेका खै 21 महिना जेल छुइ के रिस।
डरो या डरो बसे किनि।
नो लागि खोजो पल्टन मरा।
ओके लाउरे केटोजी। हामीले चाहिँ सिमेन्ट यति ल्याइसकेका छौँ, यहाँनिर राखेका छौँ लगभग 19-20 बोरा यहाँ राखेका छौँ। अनि यतापट्टि चाहिँ हामी घर लग्नको लागि जम्मा पारेका छौँ। यतापट्टि छ, यहाँ चाहिँ हाम्रो 3-4 बोरा चाहिँ यतापट्टि पनि छ भने यहाँ एक बोरा छ। अनि बुहारीहरूले लग्ने मेरो चाहिँ उतापट्टि पर तयार पारेर राखेको छु। अब चाहिँ हामी बोकेर सबैजना चाहिँ घर जाँदैछौँ। अनि यता बुहारीहरूको पनि तयार भइसकेको छ। बाई माहिन्ने हाई माहिन्ने हा बा नतको त नगुर्डु अँ सही सूर्य लाउने जे बास नहल्दी कान्सी ओइ साली जे के हुने के ग्वाला र मामाहरू नमस्ते। कता जिहिन्छ कता जिहिन्छ
हाजिर गालार
हर
अफिस अच्छा बनता ngaकी
खालेका जिमु खालेका जिमा हुगले बजार दिएर यारे ठाकुरटा ओर
पाँच रहेछ अहिले अग्दाजी माउले चाहिँ रहेछ अहिले। नमस्ते मिस, सन्चै हुनुहुन्छ? अँ आरामै। सामान लगेर जानु पर्यो, सिमेन्ट लिन आएको त
ट्याङ कोल्टिया कोर
मर्मत गर्ने बहिनी, घर मर्मत गरेर यो चल्लाहरू लिएर आउनु भएको रहेछ दाइले।
कोल्टिया चिली जेर सान आर खागो टाटा बानी है गिलेउ
आमा जेमी रम्ने मारम ए
गेम त्यो के पल्टिया
अँ ल पानी पर्न लाग्यो त
ओइ मेरी आची ओर रही।
नेट होली ज्यार सोठ है जेमिरी गाजिमका रोगै खतम जाइरहेछ है।
अन्त के
हामी चाहिँ अब सिमेन्ट लिनको लागि आइसकेका छौँ, सबैको नाम लेखिसकेका छौँ। काल गा यास रेहिन गाटा ग्याले 5 बोरा छ। अनि यतापट्टि चाहिँ हाम्रो बट्टिजहरू आइसक्नु भएको छ। हाम्रो श्यामकुली भाइ, के छ भाइ श्यामकुली?
आज उसको बोका मर्यो मार्यो।
मारो मारो खा हजार टाइ
600
700 रुपियाँ ए 600 रुपियाँ खा किलो टाउछ रे
डर नि जा स्याकर के
दार्ने चाहिँ जाऊ ए स्याकर ए
ओरमबाट चाटा के आउने
अनि यतापट्टि हेलो सिम्पल कता लाग्न स्कुल हिँड्ने से गुर लाग्ने
बाँकी छ अरे गरेर लागि
सिमेन्ट त लाउने
अनि कति नर चढ्ता नि हो कोटा आर्न क्या वर्ग
र बजार लङ भूमि हुछ बे
ओजे चेन ओजे ngaten कि मेला काल टन्डी कि टमाटर खै बिना चारेल जेटा मेला आट टन्डी च्या त्यहाँ जे जेर
के हो मैले
ओइ याङ खै इ टानो
भाग्यमानी बहिनीहरूलाई एक एकवटा फुर्ती किनेर दिएको छु।
यो आफै आफै किनेको
अहिले पुर्के ए उइटा मामा राय लाउँछ गे लाउँछ टाके
भेटघाटको समय रमाइलो छैन। हुन त चैते दसैँ त
मामा राय ओख्रे र अझ त चाहिँ उहाँको गेली हटका टपलास लाउँदा
ngala पल्लौ
काकु डङ्के टबम लङ मिनम नै
अँ उइटा आचे मामा लाङ मामा राय लाउँदै चाहिँ नि।
हुन सक्छ भोलि बिहान के अरे बुहारी पो हुने हुन् कि
अँ हो
मेसो मिलाउनु पर्यो कि
यसो मेसो मिलेपछि सबै कुरा हुन्छ होइन।
बरु को कोलाई पो नाम खै थाहा छैन है। आता मैले फेरि
तर मामा जे कता गा लाहोरे मिर्ची पल्टन ला जे के कता आ तब र सिमेन्ट लागे त गुली गठासी अझै माङ अप्सिया कता
से आठ पुम्टै लाग्छ।
पुम्पुमेल जिल्ला है मामा गे बने कि गेमा दुसे अब श्याम बने कि गुरु छ।
त्यहाँ नुमा गर्नु साला डुबा।
अब तकता तकता गुरुला अनि नो गाउँ के ने गेरो त डुरी खला ऐसेल खर्क गाउँ खै किने हे मार ngajo na छोका nga tin mun district
ngake अर्को रोका रोका चम्लेको ngaको लङसै
ngaku min ga jrong out asim gols bang ne khep khene nga palanj खै तादिक गे उतार जेको आ तादिक यता यता के जे फेरि हिसाब के जेको पा पराट का स्टा
उइटा nga हो
अस केसे दाज आधार
आ सिरी उंगे kana nana
अझ क्वायर भाइ बुझि नयाँ क्वाए
ngala ni nong
देख बुर्छ तो आ कता जेरा उटा खिन तानले नटका
आ कोला
PS Prado bani.
प्लास्टिकको तर जेरा उटा खिन तानले
Apa ngadi ngabadi ta wali chum kine ngan
दे गुर्छ के ए जम्मा दे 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 डापार दे डापार बान्जर जम बान्जर ने कता जेलास नालेल ज्यान त म बान्जर काल आलेलु आ डार त के लाङरे होंगा टोप जवार नै जो अकाला गेजार नाले लेल ज्यान नरम त ख्यात त जे तर ख्यात जेर लाङ आर्क होइ
सोना तारिक बजे लाग्ने या 3 ए काकु वलले चन्दे सँग है
कोइ दा जे के बुची है
नो किन सँग
ए जे बुझ नि ए हर एक बुची लागल जे तर त ख्यात जे लागल जे कान सुप्रियम टकरा गुर्ने दि अबै कता सादा हाई बुहारी उर्ना कता जेर हुँदाखेरि टोप तान्ले म न त पोरक्का पोरक्का पर जे क्वाबर बोले रहेछु गोर ngaई त डाल बर्ला रे ठिक जे गाने बिबी नला बियर बुर पार्न खेया। अब चाहिँ बुहारीहरूले बोकेर लग्न लाग्नुभयो। अब जे पाए बुहारी बिबी दे बिबी देश नम गुर्के बुची खै ngaत सेल्सन ए न न सिमेन्ट दि सुई
सिरी बिना
ए अमी टाइम लाग्ने अनिसा जस्तो नि अनिसा कता लाग्ने नि ए छाल नकाक सुचन के पुरा गा लाने नि
यो चिन्छेका
योज लेखो मामा बिलन आङ बास्ने टाक्सन हिन्नेर ए
नौडी को त लाग्ने हा कता लाग्ने नका अब नका काली नका नदाजी ओ नलाउँदै किन ओ गिमिले दिरे बारा ओल उको त मात्र कसैमा लाउँछ है खालि नि
छाल मान्छेले 5 नम्बर छाल मान्छेले ए हो र
हो कि परबेसला
ओ नो नो त्यो कुर्मा गुरब नि
यस आ लिएर मेल फेरि किला किल कहाँतिर हुन्छ सूर्य
डारा हो डारा सामान्य कि
माथिनको को चेन्जी
छेनसिने गाली किन कस ए किरे मर्जी आफ्नार अब ताई मामा है अब ताई ताई गे पालेज गे
लेखो माला बुझि लेखो
छेन्डे रेचिन के नो सुई मिला अन्डा
आwo उमिटा बिना मिला
बिना हामी होपिन कोन हातले ज्याटा आकाल ज्या इ सोमबल बिना हामी बिना सोम बोहरा
आओ सर आओ सोमलाई बिना आओ
अरे हाय उजे होका अर्को रामकुमार चाहिँ उठ्यो नि रामकुमार उजे मोरको आयो लान्छु उठ्यो नि
बिना मुज्याउ ए
चार बोहरा रे लेगामिन सर छेले आका जमामिन सर छेले हो जेमिन सर सर
नेपाल चार बोहरा रेदले जमिन सर्स्यो सर्स्यो लान्छु है
पूजा लाग्ने त नो नो चेन्ज
छेन रेचिन day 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 they nga बहिनीहरू day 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 day
खै ngarong.
आम्मा जिन चाहिँ सेका त चाहिँ जिन वर्दिके नि तपाईँ मेरो सुचन दे जिना किन ताने जिन चाहिँ चाहिँ नै का किन किन जिन छेन बाई श्याम माइनर एचे श्याम माले चिङनाम चाहिँ माहौले चाहिँ रहेछ ल्याटा। गाइस फाइनली मेरो चाहिँ यता छ। अब म पनि यो लगेर अब जाँदैछु माथि। मेरो सिमेन्ट छ, सिमेन्टसँगै यो पनि लगेर जाँदैछु। अनि म चाहिँ यस्तो भएर आइसकेको छु गाइस। अनि यो सबै लगेर हामी चाहिँ जानुपर्छ ऊ माथिको गाउँ, त्यो ऐसेलखर गाउँ, त्यहाँ पुग्नुपर्ने। कतिखेर पुग्छौँ थाहा छैन। सबैजना भ्लगमा जोडिनु होला। पसिनै पसिना चाहिँ हैरान चाहिँ उकालो।
त पसिनै पसिना भइसकेको छ भने पछाडिबाट पनि आउँदै हुन्छ। मैले सिमेन्ट त यहाँ बसालेको छु। आया न हुज्यार मामा त छ आदरणीय जनसमुदाय गाह्रोले चाहिँ अरे बुहारी झन् रिटो माल चाहिँ जेबा हुज्यार। आयो कतला मजिया हुज्यार नाच्यो के हगाइ के हिने आउने कि सोचे नि। ओ जोय चाहिँ एक बोक्रा यहाँ छोडेर फेरि एक बोक्रा लिन जाँदैछु। यस्तो दुःख छ हाम्रो गाउँमा। यहाँका हामी 80-90 घर जनताको श्राप लागोस्, पाप लागोस्। यस हामीले पाएको दुःखले गर्दाखेरि यो गाडी रोड खन्दाखेरि विरोध गर्नेहरूको जिन्दगीभरि कहिले पनि उँभो नलागोस्, यही श्राप दिन चाहन्छु साले गद्दारी विरोधीहरूलाई। यो जुन ठाउँमा हामी ऐसेलखरको माझमा यो सुनछहरी गाउँपालिका जेलबाङदेखि माथि गाडी रोडको लागि बजेट छुटेको थियो, त्यो बजेटलाई यहाँ गाडी बाटो खन्न नदिने विरोधीहरू साले कालो बोसे दलाल शरणार्थीहरूलाई यही भिडियोबाट चेतावनी दिन चाहन्छु। साला सक्छौ भने गाउँमा आएर गरेर खाऊ, सक्दैन भने हामी यहाँ जनतालाई दुःख मात्र नदे। साला गाडी बाटो हुनु पर्यो, गाडी बाटो नहुँदाखेरि हेर्नु त मान्छेले हामी कति दुःख गरिरहेको छौँ। है जय जय काका दुःखले चाहिँ गाडी रोड गो व्यापारको यसकेमा साला गदा हराए मा भनेर काकु ऐ जय का दुःखले चाहिँ पसल लागि काकु सामान लाँसे आका हिँड्छ पुसिनै पुसिन रारे अनि अरू मेङ हुजेर यस्तै यस्तै छ गाइस। यो ठाउँसम्म चाहिँ यो गोल्जबाङ हो, यहाँदेखि हामी जानुपर्ने माथि ढुरीभन्दा अलिक तल त्यहाँसम्म पुग्नको लागि चाहिँ अझै हामीले यहाँ जेलबाङबाट 500 रुपियाँ ज्याला तिरेर होइन, 50 केजी सामानको 500 रुपियाँ तिराएर हामी सामानहरू ढुवानी गरिराखेका छौँ। बोक्न सक्नेले त आफै बोक्छन्, बोक्न नसक्नेले चाहिँ ऋण काटेर भए पनि खानको लागि र आवश्यकता अनुसार चाहिँ पैसा तिर्नु परेको छ। त्यस कारणले गर्दाखेरि यो भिडियो हेरेर यो सद्बुद्धि नआएका शरणार्थीहरूको सद्बुद्धि आओस् र गाउँमा विकास गर्न नचाहने विकास विरोधी साले दलाल चोरहरूलाई चाहिँ हामी जनताहरूले अब र युवाहरूले, विशेष गरी हामी युवाहरूले कालो मस दलेर गाउँबाट लखेट्ने र गाउँबाट गाउँ निकाला गरेर उनीहरूलाई बहिष्कार गर्नुपर्छ। जसले पनि विरोध गर्छ, जोसुकैले विरोध गरोस्, चाहे हाम्रो आफन्त होस्, चाहे जोसुकै होस्, जुनसुकै पार्टीको होस्, त्यो विरोध गर्ने सालेहरूलाई चाहिँ गाउँबाट लखेटी लखेटी के गर्नुपर्छ त्यो त म भन्दिनँ, किनभने मेरो भिडियोमा अलिक ओभर होला। त्यही कारणले गर्दा तिनीहरूलाई चाहिँ लुङ्गी र कट्टु लगाएर सालाहरूलाई यो गाउँबाट लखेट्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। एमगोमा एने दलाल चोर शरणार्थीहरूलाई लाट्टै लाट्टै खाँडी लुङ्गी लाट गरेर रेक्दैन त छ है।
ल ल
जिउदेखि रोका ngasu चन्छ त खेप्स ngacha नार फेरि जिहुदेखि हिन्चु के सुरे ngaमा ढेउ छिकिन चचान हिन्चु कहाँ फिन्नै छु। ओहो यति दुःख छ गाइस, हेर्नु त हामी कसरी काम गरिराखेको छौँ। यो भिडियो हेरेर चाहिँ यो तपाईँ जसले पनि विरोध गरिराख्नु भएको छ हाम्रो गाउँमा गाडी आउनुको लागि, ऐसेलखरको माझमा जुन गाडी जोड्नको लागि विरोध गरिराख्नु भएको छ, कहिले के न्यु कहिले के न्यु पारेर षड्यन्त्र गरेर राख्नु भएको छ, षड्यन्त्रहरू गरिराख्नु भएको छ, त्यो सम्म यो भिडियो पुगोस् र त्यो शरणार्थी चोरहरूले चाहिँ यो भिडियोबाट केही सिकुन् र हामी यो जनताको पाप लाग्नेछ साले चोर अपराधीहरूलाई। मारौँ त खेप्छ नानेस मेङ्ग चाहिँ खुब रामपुरा रेहिन्छ रोका दिवस काको राइजिम रोक्ने गाने त खेप्छ न रहेनस पराठकिन मलाई फेरि गाम त मास्टर न के एलजियाक अँ का मारुम होका त खेप्न का के हिन्छ कता या फेरोसे खुब रामपुरा र नका के रहेछ रो लाग्यो नि हिन्टा खोटाखेन।
फेरि उनु त नसेरी उता न माको बेरो ए
कोही कोही चाहिँ यता आइराख्नु भएको छ सिमेन्ट बोकेर। हामी एकदम गाह्रो छ गाउँलेलाई होइन, कहिले के कहिले के गाउँमा यसरी चाहिँ बोकेर हिँड्नु राख्नु परेको छ। जिन कता टिलो जिन्छ है, कता टिलो जिन्छ गाँगामा ला होगा सुचन गाने जिन रहेदेखि नङ्को जान्न रहेछ हा सिमेन्ट
A few moments later.
खै एडभान्स पुसिना खरान पुल
नारी मेका का ngama guni
बाजी उसिम कासम 43।
43 पाला हु पिसिना नमारा
चेलबाङला चप्पल छोडे
गाह्रोले चाहिँ जिन्दगी कता खतम अरू खर गाडीमा के गेला
त छ हुई बे
मा हुई जेकपुरी रेट कता जिहिने कता पन जाँगा
उही रेड yang गाउँ सिमिच
गाउँलो छ ऐसेल खर्को छ जेलवा
सानो मारे नि से
सानो मारे नि गाडी हो गाडी नि म
अटाएसम्म मारे रे।
मारे नि अट्टी टाक्यो टाक्यो।
The next day.
Guys, कम्पे गाह्रो छ। मान्छेले अब गाडी रोड चाहिँदैन भनेर विकास विरोधी गर्छन्, विरोध गर्छन् होइन। यति गाह्रो छ, हामी यहाँका दुःख बोक्ने जनतालाई मात्र थाहा छन्। हरेक दिन यसरी पसिना चुहाउँदै काम गर्दाखेरि होइन, अनि यति सामान डुलान गरेर हामी लग्नुपर्ने माथि जुन यो डाँडाभन्दा तल त्यो गाउँहरूमा पुऱ्याउने हामी एकदमै गाह्रो छ।
A few moments later.
रोस्ने चाहिँ मलाई खाना ल्याएर आइसकेछन्। म चाहिँ अझै सिमेन्ट लगेर जाँदैछु। आज मात्र मैले 3-4 कोता सिमेन्ट ल्याउँदैछु। प्लस भोक लागेर बिहानदेखि केही खाएको छैन। गाडी बाटो नभएर एकदम बिजोग छ।
यिनीहरू बारी नगएर पसिना आएको छ यार। आया मैले एक बोरा सिमेन्ट लिएर है, अझै 3 बोरा अझै तल छ, मैले पुऱ्याउनु पर्ने ऊ माथि गाउँमा अझै कतिखेर पुऱ्याइन्छ। जाम तल गोठमा बसौँ त्यहाँ। आया के ल्याएर त्यहाँमा जा जा के हुँदैन के हुँदैन। बस भोक लगाएर केटाहरूले खाना ल्याइदिएर आएका छन्। अब निकाल्दो त्यो अलिअलि पखालिदियो त्यो उसलाई थाललाई। चम्मच छैन, त्यो चम्मचले होइन हातैले खान्छु।
बुढा राखिदिउँ।
राख राख
त्यो के हो माने
त्यो अलिकति पखालिदियो। उयो अब चाहिँ खाना खान्छु एकछिन।
पनिर पनि एकदम ठुलो छ।
खाने तिमीहरू
खाएर आएको नि। योमा पनि हुन्छ। एकछिन म पिसाब गरेर आउँछु है।
भयो।
कता हो?
अहिले चाहिँ मकैको आटो र मारे साग पठाइदिएका रहेछन्। भोक लाग्दाखेरि बोर्जन मिठो, कति मिठो छ यार। आम्मामा फाइनली केटाकेटीहरूले मलाई खाना ल्याइदिएपछि मैले खाना खाएँ अनि यिनीहरू चाहिँ अब जाँदैछन्। अनि म चाहिँ अब फेरि सिमेन्टै लिन जान्छु तल्लोपट्टि, एकछिन आराम गर्छु। त्यति राखिदिएँ। ल राम्रोसँग जाऊ है तिमीहरू छिटो है। त्यति राखिदिए, यता पो राखिदिएँ, कहाँ लगिदिए, म त्यता जाने हो। ल जाऊ फटाफट है।
म चाहिँ अहिले पानी पर्न लागेको छ। हिजोदेखि हामीले सिमेन्ट मगाएको थियौँ, सिमेन्ट मगाएर यति सिमेन्ट ल्याएर आएको छु। एकदम गाह्रो छ मान्छेलाई अब के भन्छ 500 रुपियाँ तिर्नुपर्छ, तर आफैले ल्याएर आज 2000 जति कमाएको, यस्तो गाह्रो छ।
पसिना हेर्नु, पसिना हेर्नु। बिचरा मेरो बुढा, मैले केही गर्न सकेको छैन हेर्ने बाहेक होइन। मैले सपोर्टै गर्न सकेको छैन के म, किनभने भारी बोक्न सक्दैन नि त, त्यही भएर दुःख जति गर्नु भएको छ। मैले नि अलिक भएस त आधी आधी बोरा पनि ल्याउँथेँ होला है। सरी,
फाइनल गाइज, मैले चाहिँ हिजो सबै ल्याइसकेँ सिमेन्टहरू, 4 बोरा सिमेन्ट ल्याइसकेपछि रातभरि कान्छीले यसरी उसको खुट्टा मालिस गरे चाहिँ मलाई तेलको मालिस गरिदिए। अहिले चाहिँ म तन्दुरुस्त छु। अब चाहिँ फेरि काम गर्न लागेको छु। बिहान चाहिँ 3 खेप मल लगेँ, फेरि 3 खेप ढुङ्गा पनि ल्याएर आएँ यहाँ। पछिल्लो खेपमा चाहिँ बुवाले पनि मेरो हेरेर ढुङ्गा ल्याएर आउनुभएको छ। भनेपछि काम गऱ्यो भने सबैले गर्छन् के, काम गर्न चाहिँ पर्छ होइन हरेक कुराहरू। मैले त्यति सिमेन्ट बोकेको भए कान्छी 2500 त त्यहीँ जान्थ्यो, अनि नास्ता खाना गर्दाखेरि 3000 3500 पैसा जान्थ्यो। हिजो मैले 3000 3500 रुपियाँ सेभ गरेँ नि होइन,
3000 त होइन, 2000।
किन 2000 हिजो र अस्तिको गरेर के
अरे
3000 त मजाले जान्छ, किनभने नास्ता पनि नास्ता खुवाउनु पर्छ। चाउमिनलाई 100 रुपियाँ प्लेट पो छ होइन, अनि रक्सी खान्छ रक्सी खुवाउनु पर्यो, रक्सी नखानेलाई फेरि चिसो खुवाउनु पर्यो।
म त धेरै गलेको रहेछु, मोजा पनि होर्लाङ होर्लाङ भन्लाई। छे, कस्तो अचम्म होइन।
नानी पाएपछि गर्दैन त। ल गाइस, सबैजनाले स्क्रिनमा डबल ट्याप गरेर के अरे टिकटकतिर गएर सबै यही पो भन्नु पुगेको छ। ल सबैजनाले उ गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला, अनि मन परे च्यानललाई सब्सक्राइब गरिदिनु होला।
सबैजनाले टिकटकमा लाइक टेक ट्याप ट्याप।
अनि टिकटकमा पनि आउँदैछौँ हामी, टिकटकमा आएर गिफ्ट दिनु होला। तपाईँहरूले दह्रो सपोर्ट गर्नुभएको छ हामीलाई, बुढीलाई पनि मलाई पनि। हिजो यसले मात्र पनि दह्रो गर्नुभएको छ। हारजङ एकजना दाइले यति धेरै सपोर्ट गरिदिनु भएको रहेछ हिजो, अनि हाम्रो प्रकाश पुनले पनि गर्नुभएको रहेछ।
दाई मात्रै होइन, दाई आफ्नै दाई हो,
जेठान हो हाम्रो, जेठान पर्छन् हाम्रो,
आफ्नै दाई, नङ्ग दाई के सामाको छोरा।
वेट हाम्रो जेठान पर्नुहुन्छ। ए जेठानलाई thank you so much. यो भिडियोबाट कतै हाम्रो तपाईँको मोबाइलमा हाम्रो भिडियो कतै हेर्नुहुन्छ भने
युट्युबमा हेर्नुहुन्न होला, हेर्नु होला नि त्यहाँ त लुडो खेल्ने,
त्यो बोटी जिमिक जिमिक भइरहेको छैन। तिनचोटि मैले जिमिक जिमिक भएको जस्तो माने त।
त्यहाँ त गेम खेल्ने, लुडो खेल्ने,
कुन देश हुनुहुन्छ उहाँ चाहिँ?
खै
ल भाइ ठिकै छ, thank you so much बुढी। त्यो पैसा हिजो तिमीले ढ्यारी बसालेछौ ज, अब अहिले त्यसले आटा लिइहाल्यो भयो, 500 रुपियाँ आटालाई पनि। अब नास्ता के बनाइदिने, चिया पनि खानुहुन्न अरे उनको पागोले, अनि रक्सी खानुहुन्न अरे, जान खानुहुन्न अरे।
के दिने हो
ल राखेको है बुढी, अब तिमी रात दिउँसो रोटी बनाउने होला।
त बनाउने होला। रोशनी भाइले त